फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा म वन्दना राई फेरि पनि आइसकेकी छु सन्दकपुरबाट, किनकि म यतै छु नि त सन्दकपुरै। ठ्याक्कै आज चाहिँ एक महिना भएछ म सन्दकपुर आएको। जस यताको बसाइ रमाइलो भइरहेछ, थुप्रैजना मान्छेहरू आइराख्नु भएको छ, त्योभन्दा रमाइलो अरू के हुन्छ र होइन। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। चिसो चिसो छ यता चाहिँ, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। अनि आज चाहिँ म आमासँग यता पारी नागढुङ्गा जाँदै गरेको, आमालाई जानु मन लाग्यो अरे, त्यही भएर कहाँसम्म पुग्छौँ हेरौँ आमासँग। आमा खुट्टा दुखेर अगाडि हिँड्दै हुनुहुन्छ, देखाउँछु यता। त्यहाँ लट्ठी टेकेर ब्याङट्याङ ब्याङट्याङ जाँदै हुनुहुन्छ। आमाको हिँडाइ चाहिँ त्यस्तै छ। आज चाहिँ कोही पनि नआउनुहुन्न होला भनेर हामी चाहिँ खानासाना खाएर निस्किँदैछौँ गुफाबाट। आमा बाउ म, बाउ पछाडि आउँदै हुनुहुन्छ। बाउ त्यहाँ आउँदै हुनुहुन्छ पर गुफा, यता बाउ। अब हामी चाहिँ घुम्न जानलाई।
हामीले के के खान्छ?
आमा बाउ के के कोटाउँदै हिँड्दै हुनुहुन्छ। यहाँ पनि पहिले पोखरी थिएछ कि, अनि त्यो पोखरी अनि त्यता चाहिँ रक्सी बनाउँथ्यो अरे, त्यही भएर कोटाउँदै हुनुहुन्छ आमा। रमित हेर्न हिँडेको आज जाडो पनि छ। यहाँ सब खोल्सी रहेछ नि त, खोल्सी रहेछ। खोल्सै खोल्सा निकाल्यो भने चाहिँ हुन्छ होला।
अनि मलाई डाँडै डाँडैनिर यसो बसिछन् पोखरी भनेर अलि बाँकेमा आउँदा अनि आजको बाँके बाउलाई कस्तो लाग्यो?
कस्तो लाग्यो अघि सोध्दै हुनुहुन्छ त हौ।
हो के भनेको भन्दै भन्दै।
डाँडा काँडा कुहिरो लाग्दैछ।
हो त्यो हो, त्यहीँ ऊ यहाँनिर घर बनाएर दुईजना बोल्ने दाउरा हो ऊ त्यहाँनिर घर।
त्यही गोठ भएकोमा
गोठ भएको भन्दा अलिक उता पल्लो भित्र यता फर्केको।
सेप लाग्छ नि।
त्यसको डाँडा पर यहाँनिर सुन्यो अनि माथिल्लो त्यो उसले धेरै छ।
लु हिँड्नु आमा।
पोखरी।
बर्खामा त परेको पानी जम्दो रहेछ अहिले पनि।
हामी आएको पछाडि आउनु पऱ्यो र भनेर हामी आउँदा यसरी भएको यताले खनेको।
पुरै जोतेको रहेछ नि त्यहाँ त नि।
हामी आउँदाखेरि भर्खर आउँदा भर्खर यसो अब यो जाडोले अलिक त्यो दिनमा पनि यहाँ बस्ने नबस्ने थाहा हुन्छ नि।
बनाउने घर अरे आमा, तपाईँको त घडेरी नै घडेरी भइसक्यो त हौ, दुईवटा घडेरी भइसक्यो।
यहाँ एउटा माथि यता पनि एउटा पर पछिपट्टि कहाँनिर
अँ बिखेपट्टि पनि छ, यता इलामपट्टि बिखेमा चाहिँ
पाते पनि एउटा होला अब।
माथि नागढुङ्गा
बाटे देउरालीमा त एउटा बनाइहाल्ने भनेको।
देउरानी पनि बनाउने एउटा।
देउरालीतिर त मेरो यता आउने पर्छ भन्ने सोचै नभइकन
अनि पानीको बोतल त यहाँ छोड्ने होइन बाउ?
ए
लैजास् न, उसको भाइको कुरा गर्दैछ।
त्यो बाउले चाहिँ साबुन पनि ती छ, चार्जर पनि ती रहेछ। अघि मात्रै निकालेको मैले अस्तिदेखि। बाउले भारी बोकेको बोकेको भारी बोक्नु नपार नि बाउले,
रुखमाथि नै असर।
लाँदैन कसैले पनि।
यसो हेऱ्यो भने पनि पानीको बोतल हुन्छ।
बलाएछ।
लु डुल्ने जङ्गलहरू पाखा पखेर डुल्ने मान्छेहरू यहाँ बाउ अगाडि बाटो बनाउँदै बनाउँदै हिँड्नुहुन्छ, काँडा साँडा काट्दै। आमा लट्ठी टेकेर पछाडि, छोरी झन् पछाडि।
भिडियो बनाउँदै
यता अलि लामो रहेछ नि मालिङ, उता अलिक सानो, यता अलिक ठुलो रहेछ। अल्गो अलिक भित्र जस्तो पनि देखिन।
सेप भएर होला नि।
ए दाउरा त कति हो कति, म यहाँ पसेर ताने भने
तपाईँले?
दाउरा त
जसले चाहिँ बल छैन उसैले तान्ने, उसैले सबै कुरो गर्ने। आफूले यहाँ दाउरा काट्ने रे यस्तो मान्छे। त्यो खुट्टाले काम नगरेपछि त काम गर्दैन त, मुख मात्रै हो पेट्याङट्याङ।
पनि
खुट्टामा बल छैन भने त त्यो दाउरा तान्नु त सकिँदैन।
हुँदैन।
तपाईँको जिउ दुखेको अरूसँग किन रिसाउनु? लु बाउ यहाँ आमालाई दाउरा तान्नु चाहिँ लिएर आउनुपर्छ एक दिन।
ए दाउरा हेर न,
तान्नु
एउटा झोला।
दाउरा यस्तो साह्रो छ, यो दाउरै देखेर नि बस्नु जस्तो भयो म।
बस्नु बस्नु।
आयो यो दाउरा त यहाँ माथिदेखि ओह्रालो फ्याल्नु पर्ने रहेछ।
कति हो कति हेर्न दाउरा।
आमालाई तल बाटोमा राख्नुपर्छ। लु भयो नतान्नु। अहिले चाहिँ खुट्टा घुँडाले खुट्टाले कम्मरले काम नगरेपछि काम छैन मान्छेको। अनि धेरै मुख पड्काएपछि मुख बजाएपछि अरूले पनि माया गर्दैन, ऊ चाहिँ चल्नु सक्दैन मुख मात्रै बजाउँछ भन्छ।
दाउरा साह्रो रहेछ त।
गुराँसको जङ्गलतिर आइपुग्यौँ हामी त। भएको थियो
गेडी बिरामी माथि गएर बसेछ भरे
आफू चाहिँ तपाईँलाई चाहिँ नाम राख्नुपर्ने के के हुन्छ होला नाम।
राख्न सक्ने।
अब आउलाई ढेँडो बुढाकाले आयो म
यो
यो
गल्दैछु।
तलदेखि हेर्नुहुन्छ यहाँ यस्तो उच्च रहेछ यो।
फुलेको त्यहाँबाट उता झर्नु सक्छ मान्छे?
कुहिरो लाग्यो इलामतिर।
त्यो पारिदेखि तल देखिन्छ नि अलिकति टाढा,
अँ, त्यहाँदेखि माथितिर हो यो होइन?
त्यहाँदेखि माथितिर ठुलो, यसको मुनि ठुलो गुफा छ यस्तो। यहाँहरू हेर्नु यहाँ कस्तो छ यो सब।
लुक्क हेरिराख्नु, फेरि त्यहाँ आएर बास बस्नुपर्छ।
आमामा आमाको चाहिँ फेरि
मान्छेहरू तलैतिर जाँदो रहेछ।
जो
त्यहीँबाट त जाँदैन होला हौ, त्यहीँबाट त।
यो त अन्त हुन चाहिँ त्यहाँ चढ्दो रहेछ नि, जाँदो रहेछ हौ। जस्तो जानु झरी जानु सक्दैन।
के के गर्नु छ, खुट्टा यस्तो छ।
हो त, रुख मुनि ए रुखमाथि चढ्न सक्छु म यहाँ पनि।
परको नगरतिर
गुराँसको चाहिँ कोपिला यस्तो मजाले बसिरहेको छ।
यो चाहिँ यहीँबाट हेरेको यहाँदेखि हेरेको,
गुफा चाहिँ
ए हाम्रो बाउ र आमा चाहिँ कता ओडा ढुङ्गा मुढा हेर्ने यस्तो अप्ठ्यारो
यहाँदेखि यसो ए
अनि यहाँदेखि उँधो
ठाउँमा के के हो के के लु हेर्नु है हेर्नु।
हो त्यो त।
तलसम्म जाँदो रहेछ मान्छे।
अलिक छेउतिर नजानु है आमा।
अनि
अन्त
होइन, बिस्तारै ऊ तलसम्म जानु सक्ने रहेछ।
ए सक्ने रहेछु।
यहाँदेखि उता हेर्नु त, यहाँदेखि उता
ओडार रहेछ ओडार।
कसले रोपेको अरे भाउ?
किराँतीले
ए सबै यस्तो डाँडामा बढिसकेको छैन बिचरा यो गुराँस।
अन्त
आयो
किराँतीले रोपिदिएर यस्तो दाउराहरू
पोल्नु पाएको छ भन्नु नि।
पोल्नु पाएको
आयो
किराँतीको ज्वाइँले,
किराँतीले रोपिदिएर किराँतीको ज्वाइँले पोल्नु पाएर घुम्नु पाएर हेर्नु पाएर यहाँ
किराँतीको भान्जी पनि पछाउँदैछ।
कति हाँस्नु यहाँ म पर बस्नुभयो। अन्त घरेरी हेर्नु हिँडेको आमा बाउले यतातिर। ए
मेरो दाँत नलाग्ने
बँदेलले उ गरेको रहेछ।
मजाले यता आउनु पर्सिरहेको छ।
यो पाँच औँले भन्ने यहाँ पाउँछ कि क्या हो? ए पाँच औँले हो कि भनेर बाउले कोट्याउँदै हुनुहुन्छ।
तेनकोटको बोट पारी भित्तामा देखिँदैछ
यो हो कि जस्तो लाग्यो। माथि शिवपुरी जङ्गलमा चाहिँ हामीले भेटेको थियौँ कि कान्छा र मैले दुई तिनपल्ट उखाल्यौँ अनि त्यहीँ छोडिराख्यौँ। आएन मुला आएन।
खोइ त अनि
मुला आयो कुही गएको रहेछ।
होइन होला हौ,
होइन होला उसो भए, होइन होला बाउ,
कस्तो हुन्छ अरे त्यहाँ?
औँला जस्तै हुन्छ हौ।
औँलै हुन्छ नि।
ए त्यसो भने त होइन,
त्यहाँ हुनुपर्ने हो, होइन रहेछ
यो सिद्धि हो कि हुनु थियो पर्ने के
त्यो। अनि हामी बसेको माथिको जङ्गलतिर त हुँदो रहेछ त्यो शिवपुरी जङ्गलमा
अनि पहिला दाजुहरू कता यता माथिबाट घुमेर आएको भन्दै थियो। अनि त्यो दिपुमा अनि बाचमले ल्याएको थियो त उखेलेर, यहीँबाट आएको कि क्या हो? हामी माथि हुँदाखेरि माथि माथि माथिबाट आएको लेकबाट भनेर। अनि बाचमले
छ जरा भाउ।
यसको जरा हो, यसको हो यो उयो वासेको यसको
ए ए यो गुराँसहरू चाहिँ कति वर्ष पुगेको होला है? लगभग 100 वर्ष पुग्यो होला नि।
अब यो 100 वर्ष कहाँ
कति पृथ्वी उत्पत्तिसँगै हो त यो।
यो त सँगै हो सँगै।
यस्तो छ नि गुराँसको जङ्गल। ओए लड्छु होला।
भनेको एक बढ्नु भनेको
ए पुरानो
एक एक गर्नु भनेको अनि कहाँ यो 100 वर्षमा हौ? यो त लाख यो पृथ्वी उत्पत्ति हुनुभन्दा 3 वर्षपछि अरे वृक्षारोपण गर्न ध्यान तपस्या सत्यदेवीले गरेर अनि आएर
यसो पृथ्वी उत्पत्ति हुँदै हो त यो, त्यतिखेरकै हो त।
त्यति बेलाकै हो।
मासिएर फेरि पलाएको होइन।
त्यो त मार्दैन हौ। अनि यो गुराँस कसरी बढ्छ यसो गरेर यहाँ झन् राम्रो रहेछ भरेको।
अग्लो छ त्यहीँ बनाइदिनुपर्छ होला हाम्रो बाबुआमालाई चाहिँ घर चाहिँ।
अहिले मन्दिरै आमालाई बनाइदिन्छ।
हजुर आमालाई मात्रै।
त्यो गुफा नै ल्याएर आएर
आमालाई बनाइदिएछु, बाउ त पाइहाल्छु नि भनेर।
मान्छे मान्छे हिँडेको कि
लोक्तै लोक्ता रहेछ,
अहिले पनि आउँछ।
मान्छे हिँडेको
तर के के हिँडेको बाटो छ यहाँ त।
अस्ति आउनु हो, हुँदैन यहाँ रमाइलो। यहाँ आएर हुँदैन, मान्छेलाई
हेत्तेरिका, कुहिरो लागेको छ, यति राम्रो छ कि
यहाँ त पाउँदो उता हो,
कुहिरो नलागे पनि
कुहिरो नलागे नि राम्रो पो देखिँदो रहेछ।
यो डाँडा त हो सब लाग्यो।
हाम्रो बाबुआमालाई त झन् राम्रो देखिँदो रहेछ।
यहाँ त मान्छे अब खाँदा खाँदै हिँड्दो रहेछ नि।
हाम्रो पनि सुन्तला बोकेको होला नि।
खाइदिनु।
ऊ तल डाँडामा गयो भने कस्तो छ,
यतापट्टितिर दाउरा धानतिर।
यता तल ऊ तल खिचेर
यता जा, कता हामी फर्किने बाटो चाहिँ कुन?
अब यताको बाटो जानु।
अब उता गएर
यसो अरे हौ झर्ने, यसो अरे हौ झर्ने त। यता हेरौँ अनि झरौँ न यसो। आउनु यता आमा।
यता होइन होला है। तपाईँ कताबाट आउनुभयो?
हाम्रो बाबुआमा कताबाट झगडा गर्नु थाल्नु।
यताबाट आएको, यताबाट आएको, यताबाट आएको। हामी यहाँ परदेखि देखिने ठाउँमा त्यो निस्किँदैछ। पाटीनागी त्यहाँदेखि यता पाटीनागीदेखि झरेको एउटा तल छरङरङ बज्दैन।
कुहिरोलाई अलमल्ली हुन्छ बात। आयो।
पाटीनाथी के झर्छ हौ छरङरङ? पाटीनाथी झरेको छरङरङ सुन्छ अरे।
पाटीनागीको यताको एउटा गैरीबाट तल खोल्सा बज्दैन। हामी पुवा उता पानी लिनु गएकोदेखि यता गोठ कहाँ पर्छ?
खोला बगेको सुन्छ।
लु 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 लु, आमाको अगाडि लाग्यो कहाँ पुग्दैन।
यति साह्रो मात लाग्दो रहेछ मान्छेलाई, किन खाँदैन अनि मात लागेर।
लु हिँड न।
हामी यसरी आउँदैछौँ, यसो यहाँ त निस्किँदैछ नि, यस्तो यस्तोबाट आउँदैछौँ। यो छुट्टै डाँडा हो, हामी आएकै डाँडाको यस्तो। अनि यहाँ गहिरा गएर अनि फेरि त्यो डल्ले रुख चाहिँ अब भेटिन्छ उहाँ माथिदेखि। यस्तो डल्ले रुखमा पुग्ने भन्ज्याङ यहाँ, त्यहाँदेखि डल्ले रुख ऊ पर, त्यहाँदेखि उता गएर उता पर यता छ नागढुङ्गा।
कुन ढुङ्गा लु हिँड न, अगाडि लागेर चाहिँ हिँड ल।
तपाईँ लु, तपाईँ हिँड्नु यहाँ नागढुङ्गा।
म चाहिँ यहीँदेखि अब यहाँकै बाटैबाट फर्केँ।
नागढुङ्गा त यता पऱ्यो हौ,
हाम्रो बाउ र आमाले यहाँ होस्, दुईजना लोकेसन बिर्सेर दुईजना झगडा गरेर
नागढुङ्गा यता अरे। लु जाउँ न त नागढुङ्गा यतै जाउँ।
हिँड्नु त आमाको पछि।
म त यता हेरेर फर्किनु पर्छ अनि
मैले कहाँ जानु खोजेको चाहिँ
ऊ त्यो डाँडा हेरेर अनि यता फर्किने भनेको क्या आमाले।
नागढुङ्गा
ल ल डाँडा के
कति हँसाउने हाम्रो बाबुआमाले। धेरै मर्छ होला हौ हाम्रो बाबुआमा। लोकेसन कता कुहिरो लागेकोले कता कता भएर मलाई त थाहा पाउँदिनँ, म त जता लग्यो भने जाने हो कि। अनि दुईजना झगडा पर्नुहुन्छ, म त कति हाँस्नु त्यहाँबाट दुईजना झगडा पर्दै।
नागढुङ्गा फर्केर यता आउनु अरे।
आयो कति हाँस्नु नि, बाबाआमाको पुच्छर हुनुपर्छ, यति हाँस्नुपर्छ, यति हाँस उठ्छ, यति हँसाउनुहुन्छ।
हुन्छ गिटी कता फर्केर हिँड्दैछौँ, कता दिशा कुन दिशाबाट आउँदैछौँ थाहा पाउनुपर्छ हौ।
हाम्रो बाबाआमा कुहिरोमा झगडा गर्दै नागढुङ्गा हुसु लागेर यस्तो चिसो छ कि। हेत्तेरिका। कता अरे आमा नागढुङ्गा?
तेरो बाउलाई हो भने यता हो तल, मेरो लागि उता माथि।
कता बाउ चाहिँ? यो कुहिरो लागेको आजै फेरि झन् छिटो छिटो हिँडेको, कुहिरो नलागिकन रमित हेर्नु छैन हौ। लु जाउँ बाउ नागढुङ्गा। अब घारी काँडा घारी यस्तो छ, अनि झगडा गर्दै हिँड्नुपर्ने बाबुआमालाई चाहिँ फेरि बाटो यता हो भन्ने एकजनाले, एकजनाले यता हो।
अनि नभएको त्यो त हो के हो भन्नु।
मृगहरू कुद्दो रहेछ,
त्यसरी यता
बाघले खेदायो होला हौ राति त मृगलाई त त्यो कराउँदा।
त्यसो पनि बस्यो।
कता अलिक उताबाट जाउँछु क्या,
कुनै कता कताबाट हिँड्नुहुन्छ है बाउ र आमा हिँड्नु, नाङ्गो कता कताबाट हिँड्नुहुन्छ त्यतैबाट हिँड्नु, म पछि पछि आउँछु।
नाङ्गो ठाउँ
त्यो रुख भएकोतिरबाट अलिक
अघि उकाली अहिले ओह्राली फेरि आमाको। हजुर
उता त के कालो न कालो पछाडि
होला नि हौ त्यो
होला नि उता तल को नि त के के छ
कस्तो ढाड देखेको
जङ्गल त, गुराँसको जङ्गल त ल यस्तो छ, हुस्सु पनि लागेछ।
यहाँ तल।
अन्त जङ्गल, हाम्रो आमा बाउ बाँच्ने जङ्गलमा एउटा रुखको हाँगा देख्दा पनि बाँच्नुहुन्छ हाम्रो बाउ आमा।
बाबा हौ।
ए यो त सुकेको भन्नुहुन्छ एकजनाले, एउटाले यो त काँचो भन्नुहुन्छ।
अनि रुखको हाँगा,
बाउले चाहिँ यता रुखको हाँगा यता देख्नुभएको, तपाईँले यता देख्नुभएको।
ढुङ्गा रुखको हाँगा कालो भन्छ, रुखको हाँगा ढुङ्गाहरू देखिँदैछ भन्छु।
ए रुखको हाँगा भुइँमा टोड्का म चिन्दिनँ।
लु के रहेछ ऊ पोखरी पनि रहेछ हौ तल, कत्रो हौ कालो न कालो पोखरी।
ल हिँड्नु,
हिँड हिँड त्यो पोखरीमा, त्यो अगाडि जानुपर्छ।
ल हिँड्नु,
पोखरी हौ पोखरी तल त
ल हिँड्नु।
कस्तो ढाँड टोड्का देखिन्छ के हौ त्यो भन्दैछु। ऊ
पोखरी पानी होइन भन्छ।
अनि बाटो छ र त्यता हिँडेको?
बाटो त उकालोबाट फेरि
त्यो हेर्नलाई हौ म पनि हिँडेको।
लोक्ता त खतरा फुलेछ यहाँ त, निलो न निलो। हामी बसेकोतिर त अलिक सेतो सेतो थियो त, निलो फुलेछ।
के ज्ञानीले भन्नु,
यहाँ चाहिँ फेरि सेतो फुलेको रहेछ यो लोक्ता। उहाँ चाहिँ कस्तो दामी पर्पल थियो, यहाँ चाहिँ सेतो फुलेछ, सेतो सेतो।
कलिलो खाएको खाएकै कि खाएको खाएकै खाएको खाएकै गऱ्यो होला।
खाएको खाएको गरेको
अनि अर्को हुँदै
आयाटो
अनि केटाहरू यसरी बस्छ, त्यस्तै रमाइलो हेर्दा त कति रमाइलो कति रमाइलो झन् घाम लागेको बेला।
घाम लाग्यो त रमाइलो, नलाग्दा पो गाह्रो छ त कुहिरोले।
यो मल्लेडो भन्ने जाति फेरि मधेसको जङ्गलमा नै हुन्छ।
यो हरियो
यस्तै हो, फल्छ, अमिलो फल्छ, खानुहुन्छ।
पर पुगिसक्नु आमा, कुहिरोले केही देख्दैन। आजै हाम्रो साइड जुरेको। आए म हिँड्दै हुनुहुन्छ, त्यहाँ ठुलो शिला रहेछ, मान्छे जानु चाहिँ बाटो त्यतै रहेछ नि।
अनि किराँतीले माथि पर्वतबाट छोड्दाखेरि कहाँ पुग्यो कि टाँसियो भनेर ठ्याक्कै
त्यहाँ टाँसिएछ एउटा गुराँसको बोट, एउटा गुराँसको बोट त्यहाँ टाँसिनु भएछ पर्वतबाट चाहिँ किराँतीले दायाँ कि बायाँ हातको,
यो दायाँ दायाँ पिठ्युको
दायाँ पिठ्यौँको यस्तो छराइदिनु भएको र यता अडिनु भएछ एउटा गुराँसको बोट।
लो यहाँको कति चाहिँ हाम्रो बाउको र मेरो
लोप्नु त बाउ आमा। आमा त्यहाँ फोटो खिच्नु रेडी हुँदै हुनुहुन्छ शिलामा।
चौतारी देखेर नि हौ म त।
शिलाहरू चाहिँ खतरा खतरा के यो के के को अब चित्रहरू छ यहाँ, बुझ्नै सकिँदैन,
घुमाएर लगेर यतिको छ।
सानो सानो छैन। ल
सर्पहरूको मात्रै छैन, सबै त्यस्तै मात्रै।
सबै नाक नगिनीहरू मात्रै होला भन्नुहुन्छ।
गाईहरू पनि
सहर बजार नै घुम्नुपर्छ, डाँडा काँडा सबै हिँड्नुपर्छ, तराई पहाड सबै ठाउँ हिँड्नुपर्छ के। यो पहाड पर्वत पनि हिँड्नै पर्छ। आमा चाहिँ जहाँ शिला भेट्नुहुन्छ कोटाउने, हेर्ने, हिँड्ने। यहाँ त मान्छे हिँड्ने बाटो ठुलै रहेछ। यतापट्टि पनि हेर त गुराँसको जङ्गल, यो पुरै गुराँस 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 छ। यो माथि बोट यस्तो, यता मान्छे हिँड्ने बाटो यता। के छ त्यहाँ नागको चित्र?
नगेली त कति
बाटो बाटो सबै यो बाटोको मुनि मुनि उसो रक्षा गरेको होला नि, सबै माथिबाट रहेछ। तर बाटो नापेको रहेछ नि यता। यो शिला पत्थरहरू त फुटाउँदैन होला।
यता हो, त्यो माथि शिवजीको अनुहार जस्तो त्यो माथि चाहिँ देखेर मैले कोटाएको हो।
त्यहाँ माथि किराँतीको चौतारा रहेछ, त्यो माथि होइन
यता नाग दिल्ली साइलाको होला हौ,
किराँतीको चौतारा
त्यहाँ दिल्ली साइलाको खैनी राख्ने पनि रहेछ।
लु हिँड्नु। आयो कुहिरो लागेको आज हाम्रो बाबाआमाले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। लु हिँड्नु अब। खाजा खाएको हामी चाहिँ
साधुनी आमै र बाबु
साधुनी आमै बाबै र को नि हौ, ऊ चाहिँ खानुहुन्छ, मासु चाहिँ खानु भएको छैन, जलपान चाहिँ गर्नुहुन्छ, जलपान चाहिँ गर्नुहुन्छ।
साधु बुढा।
शिवजीले भन्न
अब अलिअलि स्याउ खानु अनि जानुपर्छ, कुहिरो छ।
शिवजीले त हामी भाङ धतुरो खान्छ।
आमा त साह्रै काली हो, म नि पछि पछि काली भइसक्यो। सेतो टोपी लगाएर होला झन् अनुहार कालो देखेको हेर्नु त।
नलगाउँ त सेतो देखि।
काली चाहिँ हो, काली नै काली भइसक्यो हो लेकमा बसेर। अनुहार नि कालो, मेरो नि त कालो कालो भइसक्यो।
लेखाली मान्छे सेतो हुन्छ भन्छ, सेतो।
चिसोले डढेर। चुङ्गालिसा चुङ्गालिसा। अब चाहिँ हामी गइँदैन। आया आया, नागढुङ्गा फर्क्यौँ। यहाँदेखि उता पनि थुप्रो छ भन्नुहुन्छ, कुहिरो लागेको छ देखिँदैन। आमा हिँड्नु सक्नुहुन्न। आमाको पछि पछि हामी पनि सकेको छैन।
धरा फाटेको पो रहेछ त।
त्यो
धरा पो
धरा फाटेको उहिले।
ढुङ्गामाथि
उहिले त्यो बाँकरलाई त्यो पर भेटेको जस्तो हो।
ए
त्यो पर धरा परेछ अस्ति त्यो
धरप बाउजू तल,
त्यो चाहिँ ठाडो खाँबो हो।
बाउ चाहिँ तल, त्यो कुहिरो केही नदेखिने। आमा फेरि यता, अब यता बसेन लोक्ता काट्ने बेला भयो। अब
लोक्ताहरू त कति मजाको त्यो पर जङ्गलतिर आएर काटेर जाने।
लोक्तै लोक्ता छ। आमा शिला हेरेको हेर्नु, यत्रो ढुङ्गै ढुङ्गा छ। जता हेरे पनि यत्रो खप्पै खाप सिलै सिल सिलै शिला छ।
यस्तो चाहिँ कहाँबाट यहाँ बिचमा रहेको थियो।
हेर्दै हुनुहुन्छ, यो चाहिँ यत्रो छ कि खापै खाप छ। यहाँ मुनि पनि अर्को, माथि पनि अर्को, त्यहाँ पनि अर्को, यता यस्तो यो अचम्म अचम्म लाग्ने खालको
यता पनि
यहाँदेखि गाडी जिप जस्तो पो देखिँदैछ यहाँदेखि।
छ। अनि आमा र बाउ घुमी घुमी हेर्ने, हाम्रो आमा र बाउ यताबाट जिप जस्तो देख्यो अरे, फेरि जिप चौतारा छ यहाँ चाहिँ।
उता हिँड्दै गरेको अलिक तलबाट देखाउनु, तल मुनि त्यो रातो अलिक मजाले देखिने।
अनि यता यस्तो छ कि यो शिला चाहिँ। अनि आमा र बाउलाई घुमी घुमी हेर्दै हुनुहुन्छ। यतापट्टिबाट चाहिँ आमाले हेर्नु भएन होला,
यता है,
म हेर्छु नि।
हो त्यताको चाहिँ
यता पनि चौतारी छ। यता तल तल यस्तो छ कि भिर चाहिँ,
यतातिर गएर बलेर
यस्तो कुहिरो त्यस्तै कुहिरो। यता हाम्रो बाउ चाहिँ यता चौतारीमा।
सानखोला थियो अब बोकेर नि।
लु हाम्रो बाउ आमाको म पछाडिबाट भिडियो गर्दै हिँड्ने, भिडियो गर्दै हिँड्ने। डाँडा आउँछ, शिला पत्थर आउँछ। आज चाहिँ बाउ र आमाको मात्रै भिडियो बन्ने भयो। अनि यहाँ पनि कत्रो रहेछ नि शिला, लमसँगै सुतेको रहेछ। हाट
उहिलेनिर पनि हामी पहिले 12 जेठ 12 गते आउँदा पनि यसरी हिँडेको भेटेको।
हिँड्नुभएको हो। हेलो, आज चाहिँ नेक्स्ट डे। हिजो आमा बाउलाई घुमाएँ ल्यायौँ, खाएर चाहिँ बाटोमा आउँदा चाहिँ फेरि खासै भिडियो भएन क्या, मोबाइलको ब्याट्री सकिहाल्यो नि त, अनि त्यही भएर खासै भिडियो गरिनँ। अनि आएर खानासाना बनाएर खाएँ। आमा पूजापाठ गर्नुभयो, म खानासाना बनाएर खाएर थकाइ लागेर सुतिहाल्यो। अहिले चाहिँ आमाहरूलाई खाजा बनाइदिँदैछु कि अब सातु स्याउ सुन्तला केरा काटेर अनि यहाँ अनि दिउँ भनेर अनि सुन्तला यसरी काटेको छु। अनि बिहान चाहिँ यसरी खाजाहरू दिन्छु कि आमालाई, सातु सुन्तला अनि त्यो गेडागुडी बदामहरू हालेर किसमिसहरू के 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 के। अनि त्यही भएर यहाँ रेडी पार्दैछु। अहिले चाहिँ आमा र बाउ चाहिँ पूजातिरै हुनुहुन्छ, म चाहिँ खाजा रेडी पार्दैछु। यहाँ फेरि खाजा रेडी पारेर पारि फोन गर्नु जानु पऱ्यो भनेर नि खाजा रेडी पारिसकेर चिया यो अब कहिलेकाहीँ दुध हुन्छ, दुध भएको बेला त दुध दिन्छु, अब सधैँ दुध हुँदैन जङ्गलमा, कहिलेकाहीँ घरतिरबाट भाइहरूले ल्याइदिन्छ, कहिलेकाहीँ यता त्यताबाट भएको बेला चाहिँ म दुधै दिन्छु। अहिले चाहिँ यो अब स्याउ जे छ त्यही, यस्तै भन्ने पनि हुँदैन, जे जे छ त्यही त्यही बनाएर खुवाउँछु कि बाबाआमालाई। यो केरा हालेर दिउँ भनेको त अलिक काँचो काँचै छ कि क्या हो, काँचो काँचै छ जस्तो लाग्यो, त्यही पनि अब खानुहुन्छ होला। बोक्रा पनि कस्तो उक्किएन कि यो केराको, अचम्मको लाग्यो, काँचो भएर त होइन, यसरी पो उक्किन्छ हौ। के भएको यो? भित्र त एउटा त काटिसक्यो, पाकेको जस्तै लाग्यो। यो चाहिँ फेरि काँचै छ, यस्तो बोक्रै उक्किँदैन त यसरी के। अब बाबाआमाको स्याहार गर्नु पर्यो, स्याहार गर्न आएको छोरी। फेरि अब आमा अलिअलि नखाई अस्ति अस्ति त नखाई बस्नुभएछ, अहिले चाहिँ मैले आएर अलिक गाह्रो भएको, दुब्लाएको जस्तो लागेर नि त, धेरै नै दुब्लाउनु भयो जस्तो लागेर यस्तो के के चाहिँ बिहान खुवाउँछु के। अनि यो छ यो नट्सहरू अलिअलि हालिदियो, अनि चियासँग यो मिलाएर यसो अलिअलि दुई चारवटा दुई चारवटा हालेर चाहिँ आमा बाउलाई खुवाउनु पर्यो। ठुली छोरीको काम यति। फेरि आमा बाउलाई चिसो पनि छ, गाह्रो पनि होला भन्ने पिर छ। के गर्नु, के गर्नु, के गर्नु, के गर्नु, के गर्नु, जाडो छ अहिले त, तर घाम लागेर तातो छ हौ। घाम लाग्दा त तातो छ नि, घाम नलाग्दा त फेरि के गर्नु र, मरेकै जुनी पो हुन्छ त। हावा आउँछ त्यस्तै, हावा सरर आउँछ अनि चिसो एकदमै चिसो हुन्छ। यो हालिदिएँ होइन, यति हालिदिएँ। अब के हालिदिन्छु भने अब यो चाहिँ सकिन लागेछ, यो एउटा एउटा मात्रै हालिदिनु पऱ्यो आज, धेर खानु दिनु हुँदैन फेरि होइन बाबुआमाले। मेरो थुतुनो देख्दैन रहेछ हौ, ए के छ थुतुनो थुतुनो थुतुनो। सातो पनि अहिले हालिदिएर राख्नु पर्छ दुई चम्चा। यो चाहिँ सृष्टि छुनाले दिनुभएको, एकदम राम्रो रहेछ हौ, मिठो रहेछ। म त यसरी चाहिँ खाएको छुइनँ, जस अलिकति चाखेको थिएँ, गुलियो मिठो लागेको थियो मलाई। सृष्टि कुमारले दमकदेखि ल्याइदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद। यो सकेपछि चाहिँ के खुवाउने होला त मेरो आमा बाउलाई? यति भए त मेरो आमा बाउ बिहानलाई अघाइहाल्नुहुन्छ। भरे यहाँ अस्ति ल्याइदिनु भएको त्यो तरुलहरू उसिनिदिइरहेको छु कि, तरुल सरुल के के खानुहुन्छ त्यही त्यही सबै उसिनेर तयार पारिदिएको छु। ल आमा बाउको खाजा चाहिँ अब रेडी भयो। म चाहिँ यति यहाँ राखिदिन्छु छोपेर, अनि कुच्चो पारी फोन गर्नलाई फोनमा अब एकछिन ठुलीले फोन गर्नु पऱ्यो। घिउ पनि ल्याएको छु अस्ति मैले घरबाट। अहिले आमालाई चाहिँ घिउमा भरे दिउँसो होला अलिकति साग ओल्साइदिनु पऱ्यो भन्दैछु, नुन खानुहुन्न, अनि घिउमा साग मात्रै भुटिदिनु पऱ्यो। यहाँ तरुल पनि उसिनिरहेको छु भरैलाई। अहिले नै हतार गरेको चिया पकाएर राखेको छु यहाँ, आमा बाउले खानुहुन्छ। सबै रेडी पारिदिएपछि त खानुहुन्छ नि। अब यो चाहिँ छोपी राखिदिन्छु कि यहाँ सेट्ट पारेर छोपेर चाहिँ ठुली पारी जान्छ। अब ठुलीले अलिकति चिया चाहिँ खाएर जानुपर्छ ल। म चाहिँ अलिकति चिया खानु पऱ्यो अनि जानु पऱ्यो। म आउँदा तरुल पनि ठिक्क पाकिरहेको हुन्छ। घाम जस्तो लागेको छ अहिले त, टुसारो पनि पक्लिसकेको छ अहिले चाहिँ। अब आएर चाहिँ साग पकाइदिन्छ आमालाई। म चाहिँ आमासँग भिडियो इन्ड गर्न लगाएको है। अस्ति हाम्रो डुले, अस्ति होइन हौ, हाम्रो हिजोको डुलेको भिडियो भन्नुपर्छ। आजको भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि कमेन्ट चाहिँ पक्कै पनि गरिदिनु होला। बाई बाई, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। बाई बाई भन्नु त आमा।
Bye bye bye.
बिचरा हाम्रो आमा।